हो कि होइन? 1, 2, 3, 4। उमेर ढल्क्यो बिहा भएको छैन, काले केटो मन पर्छ पर्दैन, सिन्धुलीमा घुम्न जाउँ यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार। बेरोजगारी कान्छीलाई, यहाँ कान्छीहरूले चाहिँ मलाई कान्छीको वास्तै गरेन भनेर यहाँ कराएको कराइ हुनुहुन्छ, गाह्रो के मलाई पनि। बेरोजगारी कान्छीलाई सधैँ शनिबार। मलाई पत्रकार साथीहरूले सोधिरहनु भएको छ यो फोटो खिच्न मिल्छ कि मिल्दैन भनेर, मैले अनुमति दिएँ, मजाले खिच्नुहोस् मजाले। सिन्धुलीका पत्रकार साथीहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु, किनभने पत्रकार महासङ्घका अध्यक्ष टिकाजङ थापा असाध्यै अनुशासित प्रखर वक्ता, एकचोटि ताली बजाएर सम्मान गरौँ। यसै गरी धादिङ जिल्लाका चर्चित व्यक्तित्व, हिरोको पालो पछि आउँछ भन्थे मेरो प्रिय मित्र, मलाई साङ्गीतिक यात्रामा डोर्याउने व्यक्तित्व भरत बडाकोटीजी, ताली बजाएर सम्मान गरौँ भरतजीको लागि। कोकिल कण्ठे आवाज भरतजी, मैले भन्नै परेन, सबैले चिन्नुहुन्छ। खै कसो गर्ने हो, माया प्रीति बसेको धेरै भो, लगन जुराई बिहा गर्नु पर्ने भो, हो साँच्चै कान्छी बिहा गर्नु पर्ने भो। भर्खर 2 हप्ता भएको छ नयाँ गीत, यहाँहरूले सूर्यमणि आचार्य सर्च गरेर मेरो आफ्नै च्यानलबाट मैले त्यसलाई बजार व्यवस्थापन गरेको छु। मेरो भगवान भनेको तपाईँहरू हो, माया गर्ने कि नगर्ने तपाईँहरूकै हातमा छ। सिन्धुलीको पवित्र आत्मा छ, चोखो माया सबैको हातमा छ भन्दै ट्र्याक प्ले गरिदिनु होला भन्न चाहन्छु। बेरोजगारी कान्छालाई सधैँ शनिबार। ओके ल, सबैको जोस है, आज शनिबार परेको छ, गीत पनि विषयवस्तु मिलेको छ, हो कि होइन? 1, 2, 3, 4। सिन्धुलीमा पर्या छ पाइलो, साँझ परेसी भएको छ रमाइलो, रत्न पार्क घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार। सिन्धुलीमा पर्या छ पाइलो, साँझ परेसी भएको छ रमाइलो, सिन्धुलीमा घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार, बेरोजगारी कान्छीलाई सधैँ शनिबार। हो कि होइन? जोस आयो है सिन्धुलीको जोस। 1 2 3 4। उमेर ढल्क्यो बिहा भएको छैन, काले केटो मन पर्छ पर्दैन, सिन्धुलीमा घुम्न जाउँ यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार। उमेर ढल्क्यो बिहा भएको छैन, काले केटो मन पर्छ पर्दैन, सिन्धुलीमा घुम्न जाउँ यार, बेरोजगारी कान्छीलाई सधैँ शनिबार, बेरोजगारी कान्छालाई सधैँ शनिबार। हो कि होइन सिन्धुली? यताबाट फेरि कुनाबाटको जोस। 1 2 3 4। अहिले भने कालेको होस आयो, फेरि पनि खुर्कोटो जोस आयो, सिन्धुलीमा घुम्न जाउँ यार, बेरोजगारी कान्छीलाई सधैँ शनिबार। बल्ल भने कालेको होस आयो, अहिले भने खुर्कोटो जोस आयो, सिन्धुलीमा घुम्न जाउँ यार, बेरोजगारी कान्छीलाई सधैँ शनिबार, बेरोजगारी कान्छालाई सधैँ शनिबार। हो कि होइन? हाम्रो जोसिला युवा साथीहरूलाई स्वागत गर्न चाहन्छु। नमस्ते। 1 2 3 4।
सुराली बनाउँछु सिन्धुली, हुन्छ कि हुँदैन? मेरा बाबै सिन्धुलीको जोस, खुर्कोटको जोस। म सूर्यमणि आचार्यको तर्फबाट मेरा भगवानहरूलाई पुनः सम्मान व्यक्त गर्न चाहन्छु। खानुहुन्न जीवनमा कहिल्यै हार, सिन्धुलीलाई फेरि नि नमस्कार। उच्च रहोस् मनको भावना, यो भ्रमण वर्षको शुभकामना। हो किन? हामी अस्ति मात्रै भ्रमण वर्षलाई विदाई गरेका छौँ, किनभने नेपाल अन्तर्राष्ट्रिय जगतको एउटा यति इतिहास बोकेको देश हो। दुईटा ठुला राष्ट्रहरूले बिचमा थिचे पनि नेपाल कहिल्यै पनि थिचिनेवाला छैन, हो किन? हामी सिन्धुलीको शिर सधैँ उच्च रहनेछ। सिन्धुली भन्ने बित्तिकै मलाई कृष्ण विक्रम थापा दाईको याद आयो। सिन्धुली गाडी नै घुमेर हेर्दा, सिन्धुली गाडी नै घुमेर हेर्दा, सुन्तली माई कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सुन्तली माई कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। आजकलको जवानीमा, आजकलको जवानीमा, सुन्तली माई कसको होला घरबार, मार्यो नि मायाले मार्यो। सुन्तली माई कसको होला घरबार, मार्यो नि मायाले मार्यो। त्यसैले यस्ता खालका पुराना यो जीवन्त गीत, अमर गीत कहिले पनि भुल्नु हुँदैन। सिन्धुली नेपालको ऐतिहासिक जिल्ला हो। मेरो धेरै जसो साथीहरू सिन्धुलीमै हुनुहुन्छ।
नमस्ते, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ उमङ्ग टिभी र यतिखेर सम्पूर्ण दर्शकहरूले हेरेर बस्नुभएकोमा म साइन नानी कमला घिमिरेको तर्फबाट नमस्कार भन्न चाहन्छु। र यतिखेर जसले यो उमङ्ग टिभी हेरेर बस्नुभएको छ सम्पूर्ण दर्शकहरूले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु र साथ र सपोर्ट गर्नुहोला भन्न चाहन्छु। हस्त धन्यवाद।
हे मान्छे सानी ठुली छौ नामको बाको माया लाग्छ कि आमाको चिया छानेको, बोलेर हँसाउन कति जानेको, ए बोलेर हँसाउन कति जानेको। नमस्कार, म लोक तथा दोहोरी गायक अमृत सापकोटा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ उमङ्ग टिभी। यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।